हेलो गाइस, फेरि पनि स्वागत गर्न चाहन्छु अन्जन तामाङ युट्युब च्यानलमा। र सदा झैँ आज पनि नयाँ बिहानीसँगै नयाँ भिडियोको साथ उपस्थित भएको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूले हेर्दै गर्नुहोला। र आज चाहिँ हाम्रो पोखराको मौसम एकदमै खुलेको छ, एकदमै राम्रो देखिएको छ हैन। जुनै भिडियोमा पनि मौसमको कुरा गर्नुहुन्छ भनेर नभन्नुहोला, किनभने मलाई मौसमप्रति एकदमै चासो हुन्छ के साथीहरू। त्यसकारण मलाई एकदमै मौसमको बारेमा बताउन मन लाग्छ है। एकदमै राम्रो भएको छ हाम्रो पोखराको मौसम आज। म चाहिँ बहिनीको घरमा आइपुगेँ। ऊ गाउँबाट आएको छ नि त आज। मलाई के कोसेली पो ल्याइदिएछ अरे, अनि त्यही भएर आएको म। हेलो गाइजहरू।
भ्लग बनाउने मान्छे हो।
वाउ, काफल। कुन गाउँको काफल हो रे यो? गिलुङ टक्सर। कसले हो जानेको गिलुङ टक्सर? आहा। बाजे त काफल, काफल ल्याउने मान्छेलाई खिचिदिन्छु, यता हेर न। लाज किन बाबा? काफल ल्याउने मान्छे। काफल, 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 काफल। के भएको पो यस्तो? यस्तो नराम्रो। ल है त साथीहरू, म चाहिँ अब काफल खान लागेको हो। यो मेरो काफल अनि यो नुन खुर्सानी साँधेर खाने हो अब। कस्तो नराम्रो भएको।
के नि गरे छैन। ए, ल, ल।
हामी साँधेको काफल।
ल, ल, शीघ्र आयो।
पुरा टिभीमा व्यस्त है। के खाएको बाबु? के खाएको रे? डोनट र चिया। कुन हो यो? बाबुको डोनट हो? ए, बाबुको डोनट त कलरफुल रहेछ है, कलर कलरको रहेछ हैन? ल है साथीहरू, हामी चाहिँ खाजापछि अब यत्तिकै किन बसिरहने भनेर मैले यहाँ बाती काट्न लाग्छु। बाबु चाहिँ डोनट खाँदैछन् है, डोनट खाँदैछन् होइन, छ है। के हुनुहुन्छ हो? म चाहिँ समय किन यत्तिकै खेर फाल्ने भनेर यसो बाती काट्छु है त। ल अन्तमा साथीहरू, म चाहिँ मेरो घरमा आइपुगेँ है। अनि आज काफल पनि खाइयो। ल, जो जसले काफल टिपेर खुवाउनु भयो मलाई, उहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो बहिनीलाई, साइली बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु काफलको लागि। र मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। धन्यवाद।